अनि हामी सुतिरहेको थियौँ, मोबाइल हेर्दै थियौँ बुनु र म चाहिँ।
हजुर।
अनि अब यसरी मोबाइल हेर्दाखेरि अब यसो गरेर माथि हेर्न मन लाग्यो मलाई, यस्तो गरेर माथि हेरेँ, अब भाइ अल्गो छ नि त।
हजुर।
अनि यसरी माथि हेर्दा त भाइले त छ्याम कि छ्याम हान्दो रहेछ क्या। अब म चाहिँ खुकुरीले हानेको भनेर मैले सोचेकै थिइनँ होइन। फेरि बुवा आउनुभयो, के भयो भनेर बत्ती बाल्दा त अब मम्मीको यस्तो यो एक पाटो नै देखिनँ मैले होइन। अनि भाइ चाहिँ खोइ, भाइ चाहिँ खोइ भनेर कोठामा पस्नुभयो, अङ्कलको कोठामा।
हजुर।
अनि अङ्कलको कोठामा हेर्दा अङ्कललाई पनि त्यस्तै काटिरहेको थियो अरे। अङ्कललाई सुरुमा गर्नुभएको रहेछ, अनि चाहिँ हाम्रो कोठामा गएको रहेछ।
हजुर। यस्तो अगाडि मम्मीसँग वाद विवाद हुँदा चाहिँ के विषयमा वाद विवाद हुन्थ्यो, के कुराहरू चाहिँ भयो, अलिकति उसले गुनासो गर्थ्यो कि के चाहिँ
त्यस्तै अब नराम्रो सङ्गत नगर्नु, राम्ररी हिँड्नु होइन, अब त्यस्तो भित्तीहरूको पछि नलाग्नु। अगाडि कतिखेर पसेर उसले अब काट्दो रहेछ। अब मैले यसरी हेर्दा चाहिँ अब यसरी हानेको हाने थियो क्या भाइले चाहिँ। अब त्यति चाहिँ देखेँ, देख्ने बित्तिकै मैले ठेलिहालेँ भाइलाई।
पनि निक्लिसक्नु भएको थियो?
बुवालाई चुकुल लगाइदिनु भएको रहेछ होइन, चुकुल लगाइदिएर अङ्कललाई मारेको रहेछ भनौँ न। अनि अङ्कललाई मारेर चाहिँ अब मम्मीलाई मार्नुभएको रहेछ। अनि भाग्दाखेरि म चिच्याउँदा कराउँदाखेरि भाग्दाखेरि चाहिँ बुवाको चुकुल खोलेर भागेको रहेछ क्या। अनि बुवा कुदेर आउनुभएको रहेछ।
तपाईँहरूले थाहा पाउँदाखेरि उहाँको मृत्यु भइसकेको थियो कि कस्तो?
अँ भइसकेको थियो होला, अब हेरिनँ। अब त्यसो हेर्दाखेरि अब यस्तो छ्यालो भैलो भइरहेको थियो नि त।
मम्मीले बाबालाई धेरै काम अराउनु भयो भनेर मम्मीको उहाँले हत्या गर्नुभयो।
अँ अरे त्यस्तो भन्छ उसले चाहिँ होइन, धेरै काम लगाउँछ बुवालाई होइन।
दर्शकवृन्द, हामीले कमल गाउँपालिका 2 मा घटेको घटनाको निरन्तर रूपमा तपाईँहरूमाझ अपडेट गराइरहेका छौँ र यतिखेर हाम्रो क्यामेरा फ्रेममा चाहिँ चन्द्रकला माझीको बुहारी हुनुहुन्छ र उहाँ पनि उक्त घटना घटेको दिन सँगै सुत्नु भएको थियो र के भएको थियो घटना भनेर हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ र के भएको थियो बताइदिनु न थोरै, तपाईँको नामसहित।
मेरो नाम सुनिता माझी।
हजुर।
अब घटना के भन्दाखेरि अब हामी गफसफ गरेर होइन, त्यस्तै 10 10:30 भएको थियो होला। अनि मम्मी चाहिँ अब दिउँसो काम गरेर गल्नु भएको थियो होइन, अब अलिक छिटै सुत्नुभयो मम्मी चाहिँ।
हजुर। हजुर।
अनि बुनु र म चाहिँ अब मोबाइल हेर्दै थियौँ सुतेर बत्ती निभाएर होइन।
हजुर। हजुर।
अनि ढोका लगाएको थिएँ, अनि भाइले ढोका खोल भनेर भन्यो, मैले किन भनेर भनेँ होइन।
हजुर।
अनि बुनुले उठेर ढोका खोलिदिनु भयो।
हजुर।
अनि पानी खानालाई होला, एक बोतल पानी बाहिर राखिदेऊ, खाना खाएको थिएन नि त, एक बोतल पानी बाहिर राखिदेऊ अनि चुकुल लगाइदेऊ भनेर भनेँ मैले।
हजुर। हजुर।
अनि त्यसो भनेको उसले सुनेर अनि नलगा काम छ मेरो भनेर भन्यो। अब अरू बेला पनि आउने जाने होइन, फ्रिजबाट खोल्ने पानीहरू निकाल्ने खाने गरिरहन्थ्यो।
हजुर। हजुर।
अब वास्ता गर्दिनँ थियौँ। अब त्यो दिन पनि अब त्यस्तो हुन्छ भनेर सोचेको थिइनँ मैले। अनि हामी सुतिरहेको थियौँ, मोबाइल हेर्दै थियौँ बुनु र म चाहिँ।
हजुर।
अनि अब यसरी मोबाइल हेर्दाखेरि अब यसो गरेर माथि हेर्न मन लाग्यो मलाई, यस्तो गरेर माथि हेरेँ, अब भाइ अल्गो छ नि त।
हजुर।
अनि यसरी माथि हेर्दा त भाइले त छ्याम कि छ्याम हान्दो रहेछ क्या। अब म चाहिँ खुकुरीले हानेको भनेर मैले सोचेकै थिइनँ होइन।
हजुर।
अब बेल्टहरूले के केले हानेको भनेर सोचिरहेको थिएँ। अनि के गरेको भनेर, भाइ के गरेको भनेर ठेलेँ, ठेलेर ढोका यसो ठेलेँ, बुनु पनि आयो, बुनु र मैले भनेर ढोका ठेल्यौँ होइन।
हजुर।
अनि बुवा आउनुभयो कुदेर, के भयो के भयो भनेर अब हामी चिच्यायौँ नि त, के भयो कि के भयो भनेर बत्ती बालेकै छुइनँ म चाहिँ होइन।
हजुर।
अब मम्मीलाई पनि हेरेकै छुइनँ मैले, थाहा थिएन।
त्यो ठेलेपछि चाहिँ उहाँ भागिहाल्नुभयो?
अँ ठेलेर अब अनि ढोका ठेल्यौँ। अनि बुवा आउनुभयो, के भयो के भयो भनेर पनि हामीले हेरेकै थिएन मम्मीलाई, बत्ती पनि बालेको छुइनौँ।
हजुर।
अनि म अनि यसरी बुवा आउनुभयो के भयो भनेर बत्ती बाल्दा त अब मम्मीको यस्तो यो एक पाटो नै देखिनँ मैले होइन। त्यतिकै रुँदै कराउँदै हामी बाहिर निस्क्यौँ होइन। नानी पनि त्यहीँ छोडेर बाहिर निस्केँ।
हजुर।
अनि पल्लो घरको आन्टी आउनुभयो, के भयो के भयो भनेर अब कुकुरले टोक्यो भनेर खुट्टा सुमसुमाउनु दिनु हुँदै थियो अरे आन्टीले चाहिँ।
हजुर।
अब यसरी खुट्टा हात तान्ने खोज्दाखेरि चाहिँ यस्तो काटेको देख्नु भएछ होइन। काटेको देखेपछि चाहिँ अब म आन्टी पनि कालिँदै आउनुभयो। अनि भाइ चाहिँ खोइ, भाइ चाहिँ खोइ भनेर कोठामा पस्नुभयो, अङ्कलको कोठामा।
हजुर।
अनि अङ्कलको कोठामा हेर्दा अङ्कललाई पनि त्यस्तै काटिरहेको थियो अरे क्या। त्यस्तै हो।
जस्तो मम्मीलाई त्यस्तो गर्नुभन्दा अगाडि अङ्कललाई गर्नुभएको रहेछ कि?
हजुर अँ मम्मीलाई अङ्कललाई सुरुमा गर्नुभएको रहेछ, अनि चाहिँ हाम्रो कोठामा गएको रहेछ भनौँ न।
हजुर।
अब केही केही थाहा पाइनँ।
जस्तो तपाईँहरूले थाहा पाउनु भएन त्यसमा?
अब सबै कोठामा फ्यान चलिरहेको हुन्छ होइन, अब सबैजना इयरफोन लगाएर मोबाइल हेर्दै थियौँ।
हजुर।
अब थाहा भएन त्यस्तो चाहिँ, थाहा भएको भए त अब ढोका लाउँथ्यौँ होला होइन।
जस्तो अगाडि चाहिँ मम्मी र छोराको सम्बन्ध कस्तो थियो?
अब सम्बन्ध त अब अलिअलि भनाभन डिस्कस चाहिँ परिरहन्थ्यो अब होइन पहिल्यैदेखि।
हजुर।
अब नराम्रो सङ्गत नगर्नु, घरमै बस्नु होइन, हो त्यस्तैहरू सम्झाइराख्नुहुन्थ्यो मम्मीले। अब ऊ टेर्दैन, त्यस्तै हो।
उहाँ चाहिँ के गर्नुहुन्थ्यो खास?
ऊ केही गर्ने कामसाम त्यस्तो केही गर्दैन, घरमै खायो बस्यो डुलो।
पढाइहरू चाहिँ के गर्नुहुन्थ्यो?
अब पहिल्यै 8 क्लासमा पढेर छोडेको।
पढेर छोड्नु भएको थियो।
हजुर।
त्यो दिन चाहिँ कहाँ जानुभएको रहेछ उहाँले? उहाँ
त्यो दिन अब म चाहिँ बजार गएको थिएँ, ऊ कहीँ जानुभएको थिएन, घरमै।
होइन, जुन छोरा चाहिँ घटना घटाउने भाइ चाहिँ कहाँ जानुभएको रहेछ? कहाँ जानुभएको थियो?
घटना घटाइसकेपछि कि अगाडि त अब यहाँनिर अघिल्लो त्यही दिन धामी राखेको थियो पल्लो घरमा, त्यहाँ धामी राख्दा त्यहीँ काम सघाउँदै हुनुहुन्थ्यो क्या भाइले।
होइन, अगाडि चाहिँ कहाँ जानुभएको थियो? हजुर।
अनि हामी चाहिँ अब खानासाना खायौँ मऱ्यौँ, अब एकछिनमा आएर खान्छ होला भनेर उसले अब जहिले कहिले राति खान्छ नि त, त्यस्तै गरिरहेको थियौँ। अनि हामी चाहिँ अब सुत्नु थाल्यौँ, ऊ भित्रै अब भित्रै सुत्छ नि त, यता कहिले बुवासँग कहिले अङ्कलसँग सुत्छ क्या। अनि अब
यस्तो अगाडि मम्मीसँग वाद विवाद हुँदा चाहिँ के विषयमा वाद विवाद हुन्थ्यो, के कुराहरू चाहिँ भयो अलिकति उसले गुनासो गर्थ्यो कि के चाहिँ
त्यस्तै अब नराम्रो सङ्गत नगर्नु, राम्ररी हिँड्नु होइन, अब त्यस्तो भित्तीहरूको पछि नलाग्नु, एउटा काम गर्नु लाइनले होइन, हो त्यस्तै सम्झाउनुहुन्थ्यो।
मम्मीले सम्झाउनुहुन्थ्यो है?
हजुर अँ।
उहाँ चाहिँ के भन्नुहुन्थ्यो?
को भाइले?
हजुर,
भाइ त के गर्ने, झर्किने कराउने अब त्यस्तै हो।
के उहाँ चाहिँ लागु औषध दुर्व्यसनमा फस्नु भएको थियो?
अब त्यस्तो त अब घरमा चाहिँ खाएर आएको थाहा छैन, बाहिर बाहिर खान्छ भन्ने चाहिँ अब हल्ला चाहिँ अब सुन्छु।
हल्ला चाहिँ सुन्नुहुन्थ्यो।
त्यस्तो जाँड रक्सी
अब खाएर त्यस्तो चाहिँ घरमा आएर त्यस्तो खाएर चाहिँ झगडा चाहिँ गरेको अहिले थाहा छैन अहिलेसम्म।
उहाँले त्यो जाँड रक्सी सेवन गरेको थाहा छैन तपाईँलाई?
जाँड रक्सी पनि अब पहिला पहिला चाहिँ अलिअलि खान्थ्यो, अनि अब घरमा पनि हुँदाखेरि खाने भन्दा खाँदिनँ भन्थ्यो, खाँदैन थियो। अब अहिले बाहिर बाहिर खायो भने चाहिँ थाहा भएन होइन, अब घरमा चाहिँ
त्यो दिन घटना भएको कति समयपछि थाहा पाउनुभयो तपाईँले?
घटना भएको हुँदै गर्दाखेरि अब थाहा भएको नि यहाँ त भित्र त।
त्यतिखेर उहाँको
अब अगाडि कतिखेर पसेर उसले अब काट्दो रहेछ, अब मैले यसरी हेर्दा चाहिँ अब यसरी हानेको हाने थियो क्या भाइले चाहिँ। अब त्यति चाहिँ देखेँ, देख्ने बित्तिकै मैले ठेलिहालेँ भाइलाई, त्यति चाहिँ।
तपाईँहरूले त्यता ठेल्नुभयो अनि त्यहाँ मम्मीलाई अब अँध्यारो थियो होइन, बत्ती बाल्नुभयो अनि घटना देख्नुभयो।
हजुर।
त्यो देखेपछि तपाईँहरू यता बाहिर निक्ल्यो भन्नुभयो।
बाहिर निस्केर हामी बाहिरै बस्यौँ, भित्र पसेनौँ।
उता फेरि अङ्कलतिर चाहिँ तपाईँहरूको ध्यान त्यस्तो भयो होला भनेर गयो।
अङ्कलतिर त हाम्रो त ध्यानै गएन होइन, थाहा नै केही अब त्यस्तो सोचिनौँ पनि। अब भरे आन्टी चाहिँ अब भाइलाई पनि यस्तो गरेको रहेछ भन्दै रुँदै आउनुभयो, अनि मात्रै थाहा भएको।
त्यस्तो त्यो घटना थाहा पाइसकेपछि चाहिँ बुवा, उसको बुवा पनि निक्लिसक्नु भएको थियो।
बुवालाई चुकुल लगाइदिनु भएको रहेछ होइन, चुकुल लगाइदिएर अङ्कललाई मारेको रहेछ भनौँ न। अनि अङ्कललाई मारेर चाहिँ अब मम्मीलाई मार्नुभएको रहेछ। अनि भाग्दाखेरि म चिच्याउँदा कराउँदाखेरि भाग्दाखेरि चाहिँ बुवाको चुकुल खोलेर भागेको रहेछ क्या, अनि बुवा कुदेर आउनुभएको रहेछ।
ए, त्यस बुवालाई निक्लिन सजिलो होस् भनेर चाहिँ त्यस्तो गर्नुभएको होइन।
अँ, चुकुल खोलिदिनु भयो।
तपाईँले थाहा पाउँदाखेरि उहाँको मृत्यु भइसकेको थियो कि कस्तो?
अँ भइसकेको थियो होला, अब हेरिनँ। अब त्यसो हेर्दाखेरि अब यस्तो छेलोबेलो भइरहेको थियो नि त, अब हेर्ने आँटै भएन।
त्यस्तो हेर्न सक्ने आँट आएन है।
अब त्यति भएपछि अब बाहिर करायौँ होइन, अब एम्बुलेन्स बोलाउनु लानु भनेर अब भन्यौँ हामीले। अब खोइ कारणहरू त थाहा भएन होइन, किन मारेको त्यो चाहिँ थाहा भएन।
के काकासँग कुनै रिसिपी थियो?
केही थिएन, अब खोइ राम्ररी नै बोल्थ्यो होइन। अब नागरिकता बनाउन आउनुभएको, अब मम्मीले भन्नुहुन्थ्यो अब काका पनि अब नागरिकता बनाइसकेपछि तिमीहरू दुइटाको लाइसेन्स झिक्नुपर्छ, अनि तिमीहरू पनि एक लाइन लाग्नु होइन, दुवैजनाको लाइसेन्स बनाऊँ, पैसा खोज्छु म, अनि दुईजनाको लाइसेन्स बनाइदिन्छु, काम गर्नु, अब अङ्कल पनि जाँदैनन्, मिलेर काम गर्नु भन्नुहुन्थ्यो। अनि ल भन्थ्यो।
जस्तै काकाको बसाइ इन्डिया हो, उहाँ कति समयदेखि इन्डिया बस्नु भएको थियो?
हजुर। सानैदेखि नै होइन अङ्कल, कति वर्ष भन्नु अब 40 वर्ष पछि आउनुभएको भन्नुहुन्छ, 40-50।
35-40 वर्ष भयो।
भनेपछि उहाँ 10 वर्षमै इन्डिया जानुभएको रहेछ।
हजुर होला, अझै सानो होला।
इन्डिया कुन ठाउँ?
खोइ हरियाणा भन्नुहुन्छ।
ए, हरियाणा बसेर 40 वर्षपछि उहाँ आउनुभयो। उहाँ आउँदाखेरि 50 वर्षको हुनुहुन्थ्यो।
हजुर।
यहाँ आउनुभएको कति समय भयो?
30 तारिक 30 गतेतिर आउनुभएको होला हौ अस्ति,
भनेपछि एक महिना पनि भएको छैन।
एक महिना भएको छैन।
ए, अनि उहाँ आएपछि आफ्नो भतिजसँग उहाँको चाहिँ के डिस्कस,
राम्रै त्यस्तो डिस्कस केही भएको छैन, राम्रै बोल्ने मजाकै हुनुहुन्थ्यो अङ्कल, यस्तो मिलनसार होइन, राम्रै हुनुहुन्थ्यो, त्यस्तो डिस्कस
उहाँ एक्लै आउनुभएको थियो कि काकी पनि लिएर आउनु?
एक्लै अब एक्लै साथीसँग आउनुभएको थियो, साथी अब साथीले छोडेर अनि जानुभयो साथी चाहिँ।
दुवैजनाको यसरी अकस्मात चाहिँ छोराले हत्या गर्नुपर्ने कारण तपाईँको बुझाइमा है, सत्य कुरो बताउन पर्दाखेरि के जस्तो लाग्छ तपाईँलाई?
अब उसले भन्ने अनुसार चाहिँ अब बुवालाई टर्चर गर्ने, काम धेर लाउने भन्छ उसले चाहिँ होइन। अब मम्मी अब मम्मीको पनि काम सबै अब सराबरी, मम्मी बुवाको चाहिँ अब घाँस काट्ने खोलिदिने बुवाको काम होइन। अब मम्मी चाहिँ बारी अब बिहान राति 3 बजे उठ्नुहुन्छ बारीमै, अनि 12 बजे खाना खान आउनुहुन्छ, अनि एकछिन आराम गर्नुहुन्छ, फेरि बारीमै जानुहुन्छ।
मम्मीले चाहिँ बुवालाई टर्चर दिनुभयो,
धेर काम अरायो अरे मम्मीले चाहिँ, त्यसो भन्छ भाइले चाहिँ होइन।
मम्मीले बाबालाई धेरै काम अराउनु भयो भनेर मम्मीको उहाँले हत्या गर्नुभयो।
अँ अरे त्यसो भन्छ उसले चाहिँ होइन, धेर काम लगाउँछ बुवालाई होइन, त्यस्तै भन्छ उसले।
त्यो चाहिँ त्यो हत्या गरिसकेपछि तपाईँलाई त्यो भनेको उहाँले?
अँ हिजो चौकीमा त्यसै भन्दै थियो।
ए, अनि तर काकाको चाहिँ किन त
काकाको अब किन कोही थाहा नै भएन अब त्यो चाहिँ।
होइन?
अब बोल्नुहुन्थ्यो होइन, मजाको हुनुहुन्थ्यो अब अङ्कलसँग, त्यही भएर हो कि बाउले।
कि उहाँहरूले अलिकति शङ्काको दृष्टिकोणले हेर्नुभयो कि
त्यो त खै थाहा भएन।
त्यो खालको चाहिँ मिडियामा बाहिर पनि आएको छ।
बाहिर पनि अब त्यस्तै बनाइदिनु भएको छ होइन, अब नराम्रै सोचेर हालिदिनु भएको छ, त्यस्तो चाहिँ छैन।
त्यो चाहिँ
आमा सरी नै हो, राम्रो मिलनसार नै हो होइन।
जे होस्
अब यत्रो वर्ष पछाडि आउनुभएको देवर होइन, माया गर्नुहुन्थ्यो अङ्कलले पनि।
जसरी मिडियामा चाहिँ आएको छ त्यो तरिकाले होइन।
हजुर
देवर जस्तो अहिले पछिल्लो समय चाहिँ केही मिडियाहरूले होइन देवर भाउजूको चाहिँ अर्कै खालको सम्बन्ध हुनसक्थ्यो भनेर चाहिँ त्यो घटना भयो कि भनेर पनि हालिरहेछ होइन, त्यो आइरहेछ, त्यो चाहिँ भएको होइन है।
हजुर सम्बन्ध भनेर हालिदिनु भएको छ होइन, तर त्यो चाहिँ होइन। हजुर हजुर, त्यस्तो नसोचिदिनु होला। हजुर, त्यस्तो चाहिँ नसोच्नु पनि होला कि, नभनिदिनु, त्यस्तो नसोच्दै हुन्छ।
तपाईँ अब घरमा बस्नुहुन्छ होइन, तपाईँ चाहिँ घरमा बुझ्यो भने
हजुर हजुर, हामी घरमै बस्छौँ मामा, जहिले सँगै हो हामी सबैजना घरमै। अब राम्रै सम्बन्ध हो होइन, मजाले नै मिल्नुहुन्छ। अब यत्रो वर्ष अगाडि आउनुभएको होइन, यत्रो वर्ष पछाडि अब जग्गा उनीहरूको पनि छ होइन। अब सल्लाह गर्नुहुन्थ्यो बुवासँग मम्मीले, यत्रो वर्षमा आउनुभएको, हामीले अब उनीहरूकै जग्गामा बसेर खाइरहेको छौँ, अब बाबुआमा भनेकै तपाईँ र म हो, अब नागरिकता निकालिदिनुपर्छ, लाइसेन्स झिकिदिनुपर्छ भनेर बुवासँग सल्लाह गर्नुहुन्थ्यो मम्मीले। अब आफ्नो मान्छे कोही छैन, हामी नै हो दुईजना, बाउ भने पनि आमा भने पनि भनेर बुवासँग सल्लाह गर्नुहुन्थ्यो मम्मीले।
अन्त्यमा के भन्नु चाहनुहुन्छ?
अन्त्यमा अब त्यस्तो गलत नसोचिदिनु होला भन्छु, राम्रो सम्बन्ध हो होइन, त्यस्तो नसोचिदिनु, त्यस्तो होइन।
हुन्छ दर्शकबिन, अब तपाईँहरूले यो थाहा पाइहाल्नुभयो है, देवर भाउजूमा त्यस्तो नराम्रो केही पनि छैन। तपाईँहरूले जुन किसिमको मिडियामा आएको छ त्यो चाहिँ गलत हो भन्ने कुरो चाहिँ यहाँ आफ्नै घरको बुहारीले चाहिँ भन्नुभएको छ।
हजुर, केही छैन त्यस्तो। हजुर हजुर
किनभने बुहारीले सबै कुरो थाहा हुन्छ, एउटा घरको सदस्यले सबै कुरो थाहा हुन्छ।
हजुर हजुर
म सम्पूर्ण मिडियाकर्मीलाई पनि भन्न चाहन्छु, गलत समाचार तपाईँहरू सम्प्रेषण नगर्नुहोला।
हजुर।
यसले मिडियामा चाहिँ विकृति विसङ्गति भित्राउँछ। यथार्थ कुरो के हो, वास्तविक कुरो के हो, त्यो कुरो सत्य तथ्यमा आधारित रहेर तपाईँले चाहिँ समाचार सम्प्रेषण गर्नुहोला भन्दै आजको भिडियो रिपोर्टबाट हामी बिदा चाहन्छौँ।